बोतलमा पानी थप्ने तरिका। यदि हामीले पाउडर पेन्सिलिनको बोतलमा 7 ml पानी थप्दैछौं भने पहिले सिरिन्जमा 7 ml पानी लिने अनि बोतलको रबरलाई सियोले छेडेर बोतलभित्र लाने। सुरुमा सिरिन्जलाई बोतलभन्दा माथि पारेर समाउने। हामीले बोतलबाट केही ml हावा निकाल्नुपर्ने हुन्छ अनि केही पानी बोतलभित्र पठाउने। फेरि अरू केही ml हावा हटाई फेरि केही पानी थप्ने। यो प्रक्रिया बाँकी सबै पानी बोतलमा नराखेसम्म दोहोर्याउनु पर्दछ। त्यसपछि सियोलाई झिक्ने, बोतल हल्लाएर औषधि राम्रोसँग मिसाउनु पर्दछ। सिसीबाट औषधि निकाल्ने तरिका। पानी थपेर तयार गरिएको पाउडर पेन्सिलिन औषधि सिसीबाट निम्न तरिकाबाट निकाल्न सकिन्छ। माथि तयार पारिएको औषधिको घोलमा केही समयपछि बोतलभित्र रहेका फोकाहरू हराउँछन्। त्यसपछि सर्वप्रथम 4 ml औषधि चाहिएको छ भने सिरिन्जमा 4 ml सम्म हावा भर्ने र बोतलको रबरलाई छेड्दै भित्र लाने। अब सिरिन्जलाई बोतलभन्दा तल पर्ने गरी समाएर अलिकति हावा भित्र पठाउने र अलिकति औषधि सिरिन्जमा तान्ने। यसरी सिरिन्जबाट हावा भित्र पठाउँदै र औषधि तान्दै गर्ने। 4 ml औषधि नआएसम्म तानिरहने। अनि सियोलाई बोतलबाट निकालेर हामीले चाहे जति औषधि छ छैन हेर्ने। प्रयोगपछि बोतलमा बाँकी रहेको औषधि चिसो र अँध्यारो ठाउँ जस्तै रेफ्रिजरेटरमा राखी भण्डार गर्न सकिन्छ र भोलिपल्ट प्रयोगमा ल्याउन सकिन्छ। पानीमा घोलिसकेको औषधि 4 वा 5 दिनभन्दा बढी भण्डारण गर्नु हुँदैन। त्यो समयपछि औषधिले राम्रो काम गर्दैन। सिरिन्जबाट हावा हटाउने तरिका। सिरिन्जबाट सबै हावा हटाउन आवश्यक हुन्छ। यसो गर्नको लागि सिरिन्जलाई सियो माथि फर्काएर हावामा राख्ने अनि औंलाले सिरिन्जलाई माथिपट्टि हान्ने जबसम्म सबै फोका माथिपट्टि आउँदैन। अनि बिस्तारै पिस्टन धकेलेर हावाको भागलाई सिरिन्जबाट बाहिर निकाल्ने। अब हामी पशुलाई नियन्त्रणमा लिएर सुई दिन तयार भयौं।